सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्।
सबै अपराधी
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ।
हो, त्यही त भन्दैछु,
पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिराख्नु भएको छैन। यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने।
क्लियर कट, दुई कार्यकाल रविलाई।
पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्ववत सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, यसलाई बोलाएर जुन आज हामीले कार्यक्रम सुरुवात गरेका छौँ, यो भोलिसम्म चल्छ। यसले एउटा सन्देश पक्कै के दिन्छ भने रासोपा युनाइट हुनको लागि, बलियो हुनको लागि, रासोपाले राष्ट्र, राष्ट्रियता र जनताको लागि काम गर्नको लागि आदरणीय सभापतिले सुरुवात गरेको एउटा अभियान हो।
डिपि अर्याल।
त्यस कारणले हामीले निरन्तर यहाँले यहाँको सजावट हेर्नुभयो भने पनि सबैतिर निलो देख्नुहुन्छ यहाँले। यो हाम्रो उद्देश्य नै सुरुदेखि नै पार्टी स्थापना गर्नु अगाडिदेखि नै हामीले निलो क्रान्ति भनेर अब रक्त क्रान्ति गर्ने दिन सकियो, निलो क्रान्तिबाट जानुपर्छ भन्ने उद्घोष गरेर आएको। दुर्भाग्यवश अहिले पछिल्लो समय जुन सरकारमा बसेका दलहरूको एउटा चाहिँ हैकमवादी र उनीहरूको अकर्मण्यताले गर्दाखेरि हामीभन्दा पछिल्लो मेरो छोराको पुस्ता, अझ मेरो छोराभन्दा पनि भर्खर साना साना बाल भाइ बहिनीहरूको पुस्ता चाहिँ सडकमा आउन बाध्य बनायो गएको सरकारले र केही राजनीतिक दलहरूले। त्यो कुरा हाम्रो देशभरिको संरचनालाई हामीले चाहिँ स्पष्ट बुझाउनु पर्ने थियो। र अबको हाम्रो रोड म्याप, हामीले यो लोकतन्त्रमा अहिलेको हाम्रो संविधान अनि हाम्रो राजनीतिक दलको हैसियतले चाहिँ चुनाव भनेको, निर्वाचन भनेको चाहिँ मलाई भन्नुहुन्छ नि एक शब्दमा सबै थोक, राजनीतिक दलका लागि चुनाव भनेको सबै थोक हो। त्यस कारणले त्यो चुनावमा केन्द्रित भएर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयको चाहिँ यो आज र भोलिको चाहिँ छलफल यही नै हो। हामी यसैमा केन्द्रित हुन्छौँ। धन्यवाद।
समग्रमा थोरै अब जाँदा जाँदै जस्तो यो मैले यो यहाँको फुलमालाहरू यो सजावट देख्दाखेरि महिला दिदीबहिनीसँग कुराकानी गरेँ, उहाँले तिहारका लागि रवि लामिछानेज्यूलाई पहिर्याउनका लागि तयार पार्नु भएको रहेछ। यद्यपि उहाँ आउन सक्नु भएन, यहाँ सजी सजावटमा उहाँकै नाम लिएर लगाउनु भएको छ। कहिले फर्किनुहुन्छ भनेर उहाँले जिज्ञासा पनि राखिरहनु भएको छ। के हुँदैछ छोटोमा?
चितवन आफैमा अलिकति यो फरक, रासोपाका लागि यो अलिक फरक ठाउँ हो। हामी यस्ता कार्यक्रमहरू पनि चितवनमा गरिराखेका हुन्छौँ। यसको मतलब नेपालको अरू कुनै जिल्ला, अरू कुनै ठाउँ चाहिँ रासोपाका लागि चाहिँ फेरि महत्त्वको ठाउँ होइन भन्न खोजेको होइन। हाम्रो लागि 77 जिल्ला उत्तिकै महत्त्वपूर्ण छ र चितवनको फुलको पनि एउटा इतिहास छ। रवि लामिछाने आदरणीय पार्टी सभापति चितवनबाट उम्मेदवार भइसके पछाडि हामीले चाहिँ फुल चाहिँ आयात गर्नु नपर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने एउटा बहस सुरु भयो। त्यो बहसबाट चितवनको कृषकहरू चाहिँ हामी फुल लगाउँछौँ भन्ने, जस्तो केरा चाहिँ हामीले चितवनमा नेपाललाई नै आत्मनिर्भर बन्नुपर्छ, चितवनबाटै केरा उत्पादन गऱ्यो भने हामी ती अभियानहरू गर्दै गर्दा यो फुल पनि एउटा त्यो हो। पक्कै पनि यसपटकको तिहारमा रवि सर पनि भइदिनु भएको भएदेखि अझ बढी रमाइलो हुन्थ्यो होला। तर अब रवि सर एकजना नभएको कारणले नै यो सबै फुल रोकिएको हो भन्ने कुराको व्याख्या त हामी नगरौँ। तर उहाँहरूले जुन किसिमको यसको सुरुवात नै आदरणीय सभापतिज्यूबाट निस्केको कन्सेप्ट हो, त्यस कारणले चाहिँ फुलमा पनि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने र तिहारमा सकिएन फुलहरू यो रहिरह्यो, उहाँले जोगाएर राख्नुभयो र हामीले यो कार्यक्रम तय पनि गरिसकेका थियौँ। त्यस कारणले जोगाएर राखेर यो फुलको चाहिँ सौन्दर्यता आफैमा तपाईँ हामी सबैजना फुल देख्यो भने टिप्छौँ, बास्ना लिन्छौँ होइन। सयपत्री फुल भन्ने हाम्रो यो मन्दिरमा त्यही फुल चलाउँछौँ, यसको आफ्नै महत्त्व छ। अब पार्टी सभापतिज्यूको कमीको जुन महसुस उहाँहरूले दिदीबहिनीले गरिराख्नु भएको छ, मैले भन्न सक्ने के मात्रै हो भने रवि भन्ने एउटा विचार भइसक्यो अब यो समाजमा, नेपालको राजनीतिमा एउटा विचार हो। त्यस कारणले पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्ववत सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, हामीलाई विश्वास छ यो देशमा सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्।
सबै अपराधी।
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ। त्यस कारणले त्यो आँखाको परिवर्तन बिस्तारै हुन्छ। समाजले, नागरिकले, जनताले, मतदाताले यसलाई अत्यन्तै नजिकबाट बुझिरहनु भएको छ। अब म आशा गरौँ यो देशमा एउटा विध्वंस भयो जेनजीको आन्दोलन पछाडि। म अहिलेको सरकारलाई चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भने अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव हो।
एउटा मेरो अन्तिम प्रश्न, एउटा प्रश्न त मेरो पनि लिनुपर्छ है सभापतिज्यू। अहिले आम रासोपा समर्थक शुभेच्छुक शुभचिन्तकहरूले यति मात्र के जान्न खोजिरहेको छ भने के रासोपाभित्र जसरी एउटा असन्तुष्टि नेतृत्व चयन गर, नेतृत्व चयन गर भनेर आइरहेको छ, वास्तवमा के हो त्यो कुरो? ठ्याक्कै स्पष्ट पार्ने गरी रासोपाका शुभचिन्तक समर्थक र तपाईँहरूको फलोवर्सहरूलाई भनिदिनुहोस् न, के हो त्यो कुरो? रासोपाले यति बेला नेतृत्व चयन गर्न खोजेको हो?
मैले अघि आफ्नो प्रतिवेदनमा स्पष्टसँग मैले राखिसकेको छु, यहाँहरूले त्यो प्रतिवेदनलाई पनि हेरिदिनु भयो भने डिटेलमा त्यहाँ पनि छ। त्यस कारणले तपाईँले भनेको नेतृत्व, तपाईँले भनिरहेको जुन अहिले बहस तपाईँहरूले निकाल्न खोज्नु भएको छ नि, त्यो प्रश्न हजुरले त्यो जसले निकालिरहेछ नि यो विषय, त्यो साथीलाई, मेरो मित्रलाई, मेरो घन्टीको त्यो शुभेच्छुकलाई के सोधिदिनु पर्यो भने रवि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि चितवनबाट यो उद्घोष भयो।
चितवनबाटै
अहिलेको अवस्थामा, अहिलेको अवस्थामा महाधिवेशन नहुँदासम्म या दोस्रो कार्यकाल हो, त्यही त भन्दैछु,
फेरि तपाईँले रवितिर जानुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै हुन बाँकी छ, पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिराख्नु भएको छैन, यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने कुरा पनि भनौँ नाम पनि।
क्लियर कट, दुई कार्यकाल रविलाई। Thank you so much, thank you so much. दर्शक यति बेला हामीले संवाद गरिरहेका छौँ तपाईँलाई।
स्वागत कस्तो लाग्यो चितवनमा? स्वागत
प्रश्न नै सुनिन।
चितवनमा गरेको यो स्वागतलाई कसरी लिनुहुन्छ तपाईँ?
यो नेपालले गरेको स्वागत हो, यो परिवर्तनको आशाले गरेको स्वागत हो। त्यसैले यसले गम्भीर बनाएको छ कि यो मुलुक बनाउने जिम्मा अब कतै तपाईँ हामीमा पो आइपुगेको छ भन्ने आशा छ। त्यसलाई कसरी विश्वासमा बदल्ने र त्यसलाई शक्तिको प्रयोग गरेर यो राज्य सत्तामा पुराना आसिनहरूलाई खोरमा यसरी नै स्वागत गरेर थुनेर अनि नयाँ परिवर्तनकारी शक्तिहरूले यो राज्य सत्ता सञ्चालन गर्नुपर्ने जिम्मेवारीको बोध भएको छ।
र हाम्रो तर्फबाट ताप्लेजुङमा घन्टी हजुरको मार्फतबाट पनि बज्छ भनेर अग्रिम चाहिँ अहिलेदेखि नै चाहिँ शुभकामना तथा बधाई छ।
र देशमा यति बेला जेनजी आन्दोलनले एकदम थिलथिल भएको अवस्था छ, देश नै यति बेला थिलथिल अवस्था, यो राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकले त्यसबारे केही निकास पनि निकाल्छ आज के छ?
निकाल्छ होइन, निकाल्नु पर्छ। ननिकालिकन यहाँबाट बाहिरिने हामी कसैलाई अधिकार छैन। जेनजी विद्रोह ए वा बी भन्ने नाममा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् वैकल्पिक राजनीति चेतले उठाएको मुद्दा थियो। त्यसलाई संस्थागत गर्न नसकिकन आज अलपत्र अवस्थामा छ। अर्ली इलेक्सन मात्रै यो देशको माग थिएन र होइन। त्यसैले यो हलबाट सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, संविधान संशोधनका रूपमा र पार्टी सभापतिलाई हिजोको ढङ्गबाट काम गर्दाखेरि बाहिर निकाल्न नसकेको कुरालाई अहिले नेतृत्वमा रहेकाले सोचेर बरु नयाँ सिराबाट राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेर पार्टी सभापतिका हकमा समेत निर्णय गर्ने आँट र क्षमता राख्दै देश विकासका लागि नयाँ बाटो खोल्न र जेनजी विद्रोहलाई संस्थागत गर्नका लागि राजनैतिक निर्णय लिन सक्नुपर्छ। त्यो सकिएन भने नेपालको भाग्य भविष्यमाथि हामीले पनि कुठाराघात गरेको ठहर्ने अवस्था छ।
र देशकै सबै प्रतिनिधि यति बेला चितवनमा केन्द्रित हुँदाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेलाई कतिको मिस गर्नुहुन्छ तपाईँहरू?
त्यो मिस गर्ने लेभल कोही कोही अमूल्य हुन्छ, जसको मोल हुँदैन, जसको हिसाब हुँदैन, जसको चाहिँ कुनै चिजले गणना गर्न सकिँदैन। किनकि यो सबै उपस्थिति, यो भेला र कता कता तपाईँले समाएको क्यामेरा पनि रवि लामिछानेको जन्म र उहाँले जन्माएको, उहाँले कल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिको रक्षा कवचको रूपमा तपाईँको क्यामेरा पनि रहेको अवस्था हो र त्यसकै आधारमा म तपाईँको क्यामेरामा कैद भइरहेको छु र तमाम साथीहरू त्यसकै आधारमा कैद भइराखेको र हाम्रो यो भेटघाट सायद रवि लामिछानेले कल्पना गरेको वैचारिक राजनीतिक सङ्गठन राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए आज यहाँ हुने थिएनौँ। त्यो राजनीतिमा बदल्नका लागि हामी छौँ है भन्ने सन्देश दिन सक्ने नेतृत्वको आशा अपेक्षा पनि भइराखेको परिस्थिति छ। त्यसैले महाधिवेशनको माग पनि सायद उठ्ला यो हलबाट।
तपाईँ एउटा कानुनको विद्यार्थी भइराख्दाखेरि हिजो मात्रै रवि लामिछानेको पेशी थियो होइन, त्यस विषयमा पनि केही बताइदिनु न, के भयो खासमा?
रवि लामिछानेज्यूको मुद्दा हिजो पनि पेशी थियो, अघिल्लो हप्ता पनि पेशी थियो, यो त्योभन्दा अघिल्लो हप्ता पनि पेशी थियो, दसैँ अगाडि पनि पेशी थिए र विगत 1.5 वर्षदेखि महिनामा 2-4 चोटि पेशी भइरहेका छन्। अब मैले के बताउँ, त्यसको रिजल्ट केही पनि छैन। रिजल्टविहीन अवस्थामा पार्टीले पनि अब नेपालको जुडिसियरीको सन्दर्भमा र रवि लामिछानेज्यूको मुद्दाको सन्दर्भमा फरक दृष्टिकोणले सोचेर उहाँको रिहाई गर्न सक्ने आधार औचित्यहरू के हुन सक्छन्, विज्ञहरू कानुन व्यवसायीहरूसँग, पार्टीभित्रका आन्तरिक कानुन व्यवसायीहरूसँग पनि दोस्रो पाटोबाट छलफल अगाडि बढाएर राजनीतिक समाधानतिर देशलाई अगाडि बढाउन आजको नेतृत्वलाई म तपाईँको मिडिया मार्फत र भित्र हलमा पनि म अनुरोध गर्छु।
हस् हस्, thank you so much.
धन्यवाद। स्थानीयवासीहरू चाहिँ यहाँ उपस्थित हुनुहोला, शुभेच्छा प्रकट गर्नुहोला तपाईँलाई जस्तो लाग्छ?
होइन, हाम्रो उद्घाटन सत्रमा त सबै नै हुनुहुन्छ। प्रतिनिधि त हाम्रो त्यो अब एकदमै छानिएको भएको कारणले त्यसको सङ्ख्या सीमित छ।
के हुन्छ अब रासोपाको मोडालिटी जेनजी आन्दोलन पश्चात सबैले एकदमै आशा गरेर हेरिरहेका छन्। रासोपा वैकल्पिक शक्ति भएको हिसाबले पनि सबैको आशा छ अहिले पनि रासोपामाथि। के हुन्छ रासोपा अब कसरी अगाडि बढ्छ होला?
जेनजी आन्दोलनले उठाएको मुद्दा निकै अगाडि रासोपाले उठाएको मुद्दा हो त्यो। यहाँलाई स्मरण गरौँ, हामीले पार्टी स्थापना गर्दादेखि नै जेनजी आन्दोलनमा मूलभूत रूपमा जे मुद्दाहरू थियो त्यो मुद्दा हामीले उठाउँदै आएका हौँ। अब यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रासोपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
महाधिवेशनको कुराहरू पनि उठ्ला सम्भवतः।
यो छलफल हुन्छ, यहाँ छलफल हुन्छ।
जस्तो कि आज तपाईँले पनि प्रतिवेदन यहाँ एउटा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले, होइन?
छैन, त्यस्तो छैन,
साङ्गठनिक प्रतिवेदनहरू कि केही भन्ने सुने हो कि साङ्गठनिक केही फेरबदलहरूको कुराहरू पनि यहाँ केही छ कि के छ?
ए होइन, मैले राष्ट्र पार्टीको केन्द्रीय कमिटी बैठकमा जेनजी आन्दोलन पछाडि केन्द्रीय कमिटी बैठकमा म आफैले अब यो पछिल्लो परिस्थिति अनुसार पार्टीले गम्भीर छलफल विचार विश्लेषण अगाडि जानुपर्छ भन्ने हिसाबमा मेरो आफ्नै प्रस्ताव हो यो कि त अलि छिटो महाधिवेशन गरौँ मक्सिरमा, होइन भने विस्तारित बैठक गरौँ भन्ने हाम्रो कुरा। त्यसअनुसार नै निर्णय भएअनुसारको यो विस्तारित बैठक हो। तर जहाँसम्म मेरो फरक प्रस्ताव अथवा अरू विकल्प वैकल्पिक प्रस्ताव मेरो त्यस्तो केही छैन। हामी सबै मिलेरै सचिवालय अलिक धेरै काम गरेको हिसाबले अब पार्टी पुनर्गठन हुनुपर्छ, पार्टी बदलिँदो परिस्थिति अनुसार पार्टीमा जिम्मेवारीहरू यताउति हुनुपर्छ भन्ने कुरा अब त्यो एकदमै स्वाभाविक कुरा थियो, मैले केन्द्रीय कमिटी बैठकमै राखेको कुरा हो। तर मेरो व्यक्तिगत रूपमा त्यस्तो कुनै फरक प्रस्ताव छैन,
अनि केन्द्रीय समितिको आज यो विस्तारित बैठक भनिएको छ, केन्द्रीय समिति अथवा कमिटी झन् 62 जनाको छ, त्यसमा थप घट आज केही हुने सम्भावना?
त्यो छैन। विस्तारित बैठक भनेको चाहिँ मुद्दाका हिसाबमा भनेको र केन्द्रीय कमिटी सँगसँगै प्रदेश, जिल्ला, होइन पालिका यी कमिटीहरू सबै बसेर यो खालको एउटा परिस्थितिमा छलफल गर्ने भन्ने हो। त्यस हिसाबमा विस्तारित भनेको यहाँ अहिले केन्द्रीय कमिटी थप्ने यी मुद्दाहरू छैन। मुख्य गरी राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, निर्वाचनको कुरा र बाचापत्र, यति कुरामै सीमित रहन्छ। हस्, नमस्कार।
धन्यवाद।